तिमीलाई धेरै तनाव नलिउ नलिउ भनेको होइन। पूजा बहिनी आउनु भएको छ, कुरा गरेर बस है।
हेर्नु न बुढा, मलाई त एक्कासी दिदीको याद आयो। अनि दिदी के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हामी एकचोटि नै फर्केर आएनौँ भनेर मन दुखाउनु होला भनेर दिदीकोमा गएर आएको।
त्यसैले म पनि गीता देवीकी छोरी हुँ। मैले पनि हार खाने कुरै हुँदैन र हार त म कहिले खाँदा पनि खाँदिनँ। अब मैले केही न केही गर्नै पर्छ। अब म बलियो भएर बस्नै पर्छ।
मानव र पूजाले आफ्नो हिसाबले काम गर्न थालेका छन्। सुख दुःख के हुन्छ, बुढाबुढी सँगै छन्, बिताउँछन्। त्यो हाम्रो तनावको विषय भएन।
हजुरले यो महिनाको किस्ता पनि अर्को महिनामा जोडिदिनुहोस्। हामी अर्को महिनादेखि महिनै पछि किस्ता तिर्नेछौँ।
तपाईँले जे भने त्यही हुन्छ, हामी पनि सिस्टममा चल्नुपर्छ।
म एकछिन घरमा नहुँदाखेरि तिनीहरूले प्लान बनाएर मलाई घाँस काट्न पठाएका हुन्। अब त यिनीहरूले मलाई नोकर्नी बनाएर आफू मालिक नै बनेर खाने भए। म किन नोकर्नी बन्ने? सम्पत्तिमा जति हक अस्मिताको लाग्छ नि त्यति मेरो पनि लाग्छ।
हामीसँग सम्पत्ति छैन, भएको अलिअलि सम्पत्ति पनि सकियो। त्यही भएर हामीलाई कसैले पनि ऋण नपत्याएका हुन्। मैले देखिसकेँ पूजा, हामी केही गरी बिरामी भयौँ भने पनि उपचार गर्ने पैसा कसैले पनि दिँदैनन्।
अबदेखि मलाई सान मम्मी होइन, मम्मी नै भन्नु।
हुन्छ, आजदेखि मम्मी नै भन्छौँ।
अनि अर्को कुरा सुनाऊ, आफ्नो घरको कुरा कहिले पनि गाउँमा लगेर नलगाउने। जसले जे सोधे पनि राम्रो छ भन्ने र घरको काम खुरुखुरु गर्ने।
मीनाक्षी, के हो तँलाई? कहाँ हुन पो थाल्यो?
यो खानेकुरामा जुठो परेको छ, मलाई जुठो किन दिस?
हजुरले दोर्जे दाइलाई भनेर अलिअलि पैसा खोज्न लगाइदिनु न।
कति पैसा चाहिएको र पूजा?
15-20 हजार।
मलाई देउता सेउता केही पनि चढेको होइन। तिनीहरूलाई दुःख कसरी दिनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
अब आलुमा पानी लाउनु पर्ने बुढी, तिमीलाई खेत थाहा छैन होला, के गर्ने होला?
काका नमस्कार।
नमस्कार भतिज।
काकी नमस्कार।
नमस्कार, बस्नु न बाबु।
अनि के छ नयाँ बेहुलाको खबर?
म मात्रै कहाँ नयाँ बेहुलो र काका, तपाईँ पनि नयाँ बेहुलो हो। हाम्रो एकैचोटि बिहे भएको क्यारे। अब हजुरको पनि पहिलो घरबार बिग्रेको, मेरो पनि पहिलो घरबार बिग्रेको। अब हामी दुवैजनाले दोस्रो बिहे गरेका छौँ, जे हुन्छ राम्रै होला नि।
आफू गुनो हो नि त दोर्जे भतिज, राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ। जे होस् हामी दुवैको राम्रो होस्।
भगवान काका, मलाई सानो समस्या परेको थियो, फेरि हजुरसँग छ कि छैन? छ भने मलाई यसो 15-20 हजार सापट दिनुहोस् न।
छ दोर्जे भतिज, भोलिको दिनमा घरमा के पर्छ कसो पर्छ भनेर अलिअलि पैसा त राखेको छु। अनि दोर्जे भतिज, तिमीलाई चाहिँ के समस्या पर्यो त्यस्तो?
त्यही त हो नि भगवान काका, घरमा जान परिवार बढिसकेपछि घरायसी समस्या।
त्यस्तै हो भतिज। बुढी जाऊ त, त्यहाँ सिरानी मुनि पैसा छ, दोर्जे भतिजलाई ल्याइदेऊ। दोर्जे भतिज, अब तिम्रो ममतासँग बिहा भयो, मान्छे पनि ठिकै छिन्, जे होस् राम्रो होस्। ल अब तिमीहरू दुईजनाको भविष्य राम्रो होस्।
अँ भगवान काका, राम्रै हुन्छ होला। अब पनि यो घरबार बिग्रियो भने त सबै गाउँलेहरूले नराम्रो सोध्छन्, राम्रो हुनु परिहाल्यो नि। हजुरको पनि त यहाँ काकी मिलनसार सुभाषिली हुनुहुँदो रहेछ नि।
ठिकै छन् भतिज। ल भतिज।
हस् काका, म यो छिटै फिर्ता गरिदिन्छु।
ल ल, जहिले फिर्ता गर्दा पनि हुन्छ। तिमीले पनि भर्खर भर्खर बिहा गरेको, तनाव नल्याउ न। अब अलिअलि खर्च हुन्छ होला, बुढाबुढीलाई कपडा पनि किन्नुपर्ने होला, अनि बुढीलाई गरगहना पनि किनिदिनु पर्ला। जाऊ जाऊ ल जाऊ, केही तनाव लिनु पर्दैन।
हस् काका, म अहिले जान्छु।
ल नमस्ते।
नमस्ते। नमस्ते काका।
हजुरले जहिले पनि दोर्जे दोर्जे भन्नुहुन्थ्यो, दोर्जे बाबु भनेको उहाँ हो?
अँ, दोर्जे भनेको उनै हो।
जहिले नि कुरा गरिरहनुहुन्छ नि।
अँ, हाम्रो लागि त यो गाउँ पनि नयाँ हो। बोल्न ओर्न सरसहयोग गर्न यो मान्छे एकदम ठिक छ।
कस्तो राम्रो कलकलाउँदो लहलाउँदो साग नि।
हो नि आमा।
यसरी आफ्नै बारीमा खेती गरेर खान पायो भने त बजारमा बेचेको त्यो विषादी हाले पनि खानु पर्दैन थियो, रोग पनि लाग्दैन थियो। अल्छी गर्नु भएन क्या, त्यही भएर भने तिमीहरूलाई आफ्नै भएको बारीमा अलिअलि तरकारी लगाऊ भनेर। दुःख गरेन भने के मात्रै नहुँदो रहेछ त, भएन त। तिमीहरूलाई करायो भने कति कराउँछ आमा जस्तो हुन्छ।
आमा, अस्मिता दिदी, म तपाईँहरूसँग एउटा सल्लाह गर्नुपर्ने भयो।
के सल्लाह हो भन्न?
आमा, मैले त झन् सपनामा के के देख्न थालेँ। अब त मैले लसुन प्याज स्याज जुठो सुठो केही पनि खान नहुने भयो। खानामा एकदमै मुख बार्नुपर्ने भयो। अब त झन् मासु पनि खान नहुने भयो। राति राति सपनामा माता आएर तैँले कसैले पनि छोको खानु हुँदैन भनेर भन्नुहुन्छ। अब तपाईँहरूले पनि अस्ति देखिहाल्नुभयो नि म त्यसरी कामेको। आमा, मैले धेरै सोचेँ के गर्ने के गर्ने, अब तपाईँ नै भनिदिनुहोस् न म के गरौँ?
अब सपनामै तँलाई त्यस्तो गाह्रो बनाउँछ भने त छुट्टै पकाएर खा न, के भन्नु हामीले, तँलाई जे सजिलो लाग्छ त्यही गर।
हुन्छ आमा, अब तपाईँ अनि दिदीसँग बसेर मिलेर खाँदाखेरि मलाई त्यस्तो भयो, अस्ति त्यसरी कामेँ, कति गाह्रो पनि भयो, तपाईँहरूले देखिहाल्नुभयो। यहाँ यति धेरै माया गर्ने आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, तर पनि एक्लै पकाएर खान मन त छैन। अब बाध्यता र परिस्थिति नै त्यस्तो परेपछि, आफ्नो शरीरले नै नधानेपछि, देवी देउताले नसहेर त चोखो निष्ठा गरेर छुट्टै पकाएर खा भनेपछि के गर्नु, छुट्टै पकाएर खानु पर्दो रहेछ। अस्मिता दिदी, आमा, तपाईँहरू दुईजनै मसँग नरिसाउनु ल। आफ्नो शरीरले धानुन्जेलसम्म त म तपाईँहरूसँगै बसेर खाएँ। सानोतिनो कुरामा पनि मैले कहिल्यै चित्त दुखाइनँ। अब चाहिँ म छुट्टै पकाएर खान्छु है।
हुन्छ।
अस्मिता दिदी, आजदेखि भान्सा छुट्टा छुट्टै गर्नुपर्ने भयो, तर यो मेरो चाहना होइन, बाध्यता हो।
लौ, अब पहिला सबै सँगै बस्ने खाने भन्या भएर भाँडाकुँडा रासन पानी सबै एकै ठाउँमा थियो। अब तेरो त्यस्तै इच्छा छ भने अस्मिता, यसको भागमा पर्ने रासन पानी भाँडाकुँडा सब छुट्याइदियो त।
हस् आमा। मीनाक्षी, आमा तपाईँ पनि हिँड्नु न, एकजना मान्छे साथी बस्यो भने हामीलाई पनि सजिलो हुन्छ, ढुक्क पनि हुन्छ। त्यही भएर तपाईँ पनि हिँड्नु न है।
पूजा, आमा आजभोलि पनि मसँग रिसाइरहनु भएको छ।
त्यति धेरै रिसाउनु भएको छैन दिदी।
आयो दोर्जे,
ए 20,000 छ,
गर्नुपर्छ र?
गन न एकचोटि।
19 20। पूजा, ल 20,000 छ, यो पैसा लगेर भाइलाई लगेर दिए है। अनि सुन त, यहाँ दिदी भाटा आएर मागेर लिएर गएको कुरा चाहिँ नभन है। तँ केही पनि चिन्ता नगर, बिस्तारै कमाएर दिँदा हुन्छ। तँलाई फेरि पनि साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई भन्, मलाई पर्दा तँलाई पर्दा मैले हेर्ने त हो नि।
हुन्छ दिदी। दाई दिदी हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यस्तो दुःख अप्ठ्यारो परेको बेलामा दाइले पैसा खोजेर साथ दिनुभयो। म अहिले जान्छु, फेरि घरमा केही पनि नभनी आएको छु।
ल ल जा, केही चिन्ता नलिए है।
ममता, के भएछ र त्यस्तो? के दुःख परेर?
खै अस्ति मानव विदेश जान्छु भनेर जग्गा ब्याङ्कमा राखेर पैसा निकालेको थियो, अहिले किस्ता तिर्न सक्दिनँ भनेर ब्याङ्कमा भन्न गएका रहेछन्। अनि ब्याङ्कले त जग्गा नै लिलामी गरिदिन्छु भनेर भनेछन्। तिमीलाई पनि थाहा छँदैछ नि ब्याङ्कको नियम त।
है तेरिका, त्यसरी बैङ्कमा जग्गा नराखे भए राम्रो हुन्थ्यो।
त्यही त, पहिला उनीहरूलाई पनि थाहा भएन राखिहाले, अब के गर्नु, छोडिदेऊ। जे होस् हामीले यसरी उनीहरूलाई सहयोग गर्न पाउँदाखेरि भाइ पनि बिस्तारै पछि बोल्दै आउँछ।
अनि हाम्रो सम्बन्ध पनि राम्रो हुन्छ। दोर्जे, तिमीले आज पैसा खोजेर ल्याएर दियौ, एकदमै राम्रो गर्यौ।
मैले त तिमीले भनेको के नै मानेको छैन र, जे पनि मानिहाल्छु नि।
साँच्चै तिमीले पैसा चाहिँ कहाँबाट लिएर आयौ?
जहाँबाट ल्याए पनि तिमीलाई किन चाहियो? साथीकोबाट ल्याएको, 2-4 महिनामा दिन्छु भनेर। अनि छोरीहरू खोइ त?
खै कुनि, मैले तिनीहरूलाई अलिअलि काम गर भनेको थिएँ, कहाँ गए? म त तिम्रो छोरीहरूको त केही कुरै बुझ्न सक्दिनँ भने। खालि दुईटी गफरेर बस्छन्, केही काम गर्नु छैन। उनीहरूलाई मिठो मिठो खानुपर्ने, राम्रो राम्रो लाउनु पर्ने, अनि कुरा पनि कति जानेका तिनीहरूले।
फकाइ फकाइ काममा लगाऊ न।
के रे, मैले फकाइ फकाइ काम लाउनु रे? त्यत्रबाट भएका छोरीहरूलाई फकाउनु पर्ने? बिहे गरेर दिएको भए अहिले 3-4वटा छोराछोरी भइसक्थ्यो, अझ मैले उनीहरूलाई फकाउनु पर्ने।
बुढा, म त ममता दिदीकोमा गएर ममता दिदीलाई भनेर पैसा लिएर आएकी छु। हिँड्नुहोस्, बरु बैङ्कमा गएर किस्ता बुझाएर आउँ।
अनि खोइ पैसा देऊ त।
यहाँ छ।
ल म यो पैसा लगेर किस्ता हालेर आउँछु, तिमी जानु पर्दैन, म गएर आउँछु नि है।
हस्, राम्रोसँग गएर आउने।
ल ए ल ल।
रुबिना, सुबिना, तिमीहरू कहाँ गयो? यहाँ बाहिर आऊ त, छिटो बाहिर आऊ भने सुनेको। छिटो आऊ यहाँ, यहाँ आऊ। तिमीहरूले लुगा धोएको हो?
धोएको हो मम्मी।
कसले धोएको यो लुगा? कसले धोएको?
पहिला बहिनीले धुँदै थिए, अनि त्यसपछि मैले पानी लिएर आएर धोएको, हामी दुवैजना भएर धोएको।
ए धोएको होइन त? त्यसो भए यहाँ यो के धोएको यो? हँ, के धोएको यो? त्यहाँ हेर, के धोएको यो? राम्रोसँग तेरो आँखा फुटाएर हेरे, के धोएको यो? हँ, के धोएको? त पनि हेर, के धोएको यो? हँ, के हो लुगा धोएको ढङ्ग? यहाँ आइज, यहाँ यता बस। के धोएको यो? के हो तेरो लुगा धोएको ढङ्ग? देख्यो होइन तिमीहरूले दाग? लुगा धुने बेलामा आँखा कहाँ हालेर धोएको थियो? हँ, तिमीहरूको आँखा फुटेको थियो? यत्रो यत्रो तरुनी भइसक्यौ, तिमीहरूलाई अहिलेसम्म केही काम गर्न आउँदैन होइन? तिमीहरूले लुगा धुन नजानेको कि नाटक गरेको? हँ, लुगा त मैलो भएर सफा पारालाई धोइन्छ, तिमीहरूले त उल्टै मैलो पारेको छौ होइन? तिमीहरूलाई त आज म यत्तिकै कहाँ छोड्छु र, कहाँ छोड्छु र? तँ चाहिँ के तरुनी भएर तँलाई काम गर्न आउँदैन? तरुनी भएर बिहे गरेर गएको भए कतिवटा छोराछोरी भइसक्थ्यो। के भएको? मारिदिन्छु म तिमीहरूलाई आज, काम गर्न आउँदैन। तिमीहरूलाई यहाँ बाहिर कुर्दिनँ, भित्र लगेर मैले ठिक पार्छु पक्का। भित्रै भित्रै दुइटै के लुगा धोएको हँ तिमीहरूले? के लुगा धोएको? त्यही हो लुगा धोएको ताल? हँ, फोहोर भएको लुगालाई सफा पारेर धोएर सुकाउने कि उल्टै त्यस्तै फोहोर सुकाउने? हँ, यत्रो यत्रो तरुनी भइसके, केही काम गर्ने ढङ्ग छैन, केही काम गर्न आउँदैन। होइन, म मात्रै सक्छु यो घरको काम सबै गर्नलाई? हँ, पकाइ तुल्याइ खुवाइ सबै म मात्रै छु, अझ केही पनि बोल्दैन। बोल्नु भनेको बस यहाँ।
मम्मी, आज गल्ती भयो, भोलिदेखि हामी हेरेर राम्रोसँगले धुन्छौँ नि।
ल ठिक छ, आजलाई मैले छोडिदिएँ, तर भोलिदेखि पनि तिमीहरूले यस्तै गल्ती दोहोऱ्यायो भने नि म तिमीहरूलाई छोड्दिनँ नि फेरि। मैले तिमीहरूलाई काम सिकाएन भने ए सौतेनी आमाले त केही काम सिकाएकी रहेनछ भनेर मलाई नै भन्छन् फेरि। त्यही भएर मैले तिमीहरूलाई काम सिकाउनको लागि यो सब गरेको हो।
अबदेखि तिमीहरूले काम गर्दाखेरि राम्रोसँग सोचेर र बुझेर काम गर्ने। फेरि पनि यसरी काम बिगार्यौ भने नि तिमीहरूलाई मैले गला फुट्ने गरी हान्छु र फेरि कुट्टी कुट्टी नै तल लाउँछु। अनि अर्को कुरा दुवैजनाले कान खोलेर सुन, मैले तिमीहरूलाई कुटेको र गाली गरेको कुरा गाउँमा कसैलाई गएर लगायो भने नि राम्रो हुने छैन। जा यहाँबाट, जा तपाईँ जा, गइहाल।
ममता, यति सानो कुरामा बच्चाहरूलाई यसरी नपिटेको भए हुन्
चुप्प लाएर बस्छ तिमी। तिमीले कसम खाएको छौ होइन, त्यही भएर तिमी केही बोल्दै नबोल। बिर्स्यौ कसम खाएको कुरा?
छैन।
हिँड त्यसो भए, हिँड।
सिस्टर, म किस्ता हाल्न आएको
हजुर भन्नुहोस् त, कति राख्नुहुन्छ हजुरले किस्ता?
20,000।
सर यता साइन गरिदिनुहोस् है। सर हजुरले किस्ता हाल्न एकदमै ढिला गरिराख्नु भएको छ, जति सक्दो टाइममै किस्ता बुझाइदिनु होला। यसो गर्दाखेरि हजुरलाई पनि अप्ठ्यारो पर्छ, हामीलाई पनि अप्ठ्यारो पर्छ। हजुरले समयमै किस्ता बुझाइदिनु भयो भने हामीलाई पनि चल्न सजिलो हुन्छ। सबैजनाले यसरी नै टाइममा नबुझाउने हो भने हाम्रो लोन कसरी आदान प्रदान हुन्छ?
हस् हजुर, अबदेखि म टाइममै बुझाउन आउँछु।
मलाई जसरी हुन्छ अस्मितासँग छुट्नु थियो। अनेक बहाना बनाएर छुटे। के थाहा तिनीहरूलाई मैले झुटो बोलेको हो भन्ने कुरा। र अब म बिस्तारै बिस्तारै त्यो अस्मितालाई पतन बनाउँदै जान्छु। पहिला त्यो र म मिलेर जसरी छुच्ची सासूसँग त्यो पूजा र ममतालाई टाढा बनाएका थियौँ, अब टाढा बनाउने पालो अस्मिताको। मलाई अब कसैले रोक्न सक्दैन। मीनाक्षी हो म, मीनाक्षी। मलाई यिनीहरूले राम्रोसँग चिनेकै छैनन्। बल्ल यिनीहरूले अब मलाई राम्रोसँग चिन्नेछन्।
आमा, मलाई जहाँसम्म लाग्छ मीनाक्षी हामीदेखि छुट्टै बस्न चाहन्थे। अहिले उसले खोजेको जस्तै भएको छ।
ठिकै छ। मलाई पनि हेर त्यससँग खासै बस्न चाहिँ मन थिएन। अब एकैचोटि त्यसलाई छुट्टी भन्दा त्यसले चित्त दुखाउली भनेर त्यसले भने जस्तै लौ भाँडाकुँडा छुट्याइदिए भनेर भने हो। त्यति गरेपछि मलाई पनि घर छोडेर टाढा जानु परेन। मैले अरूले छोएको किन खानु पर्यो? अरूले छोएको नखाए पनि टर्छ नि मलाई। अब म घर छोडेर बाहिर जाने होइन, घरै बसिरहने हो क्यारे। त्यहाँमाथि घरमा तैँले पकाएर दिइहाल्छस्, तैँले दिएको खान्छु। त्यसमाथि झन् मीनाक्षी नै छुटेर बसेपछि त उसले छोएको खानु पर्ला कि भन्ने डर पनि भएन। सबै कुरा ठिक हुँदै जान्छ।
अहिलेसम्म त म छु आमा, तपाईँ ढुक्क हुनुहोस् न।
म हुन्जेलसम्म तपाईँले अरूले छोएको खानै पर्दैन नि। खानादेखि लिएर तपाईँको सबै स्याहार सुसार म गरिहाल्छु नि। मलाई जहाँसम्म लाग्छ आमा, मीनाक्षीले बाहिर फेरको काम गरेकी भएदेखि मेरो खेतबारी पनि सम्हालिदिन्थे, म खानासाना पकाउँथे खुवाउँथे। तर अब मैले खानासाना पकाएर खुवाएर अनि खेतबारीको काम पनि सम्हाल्नु पर्ने भयो, किनकि उता मानवदा र पूजा दिदीले आफ्नो खेतबारी सम्हालेका छन्, मीनाक्षीले पनि आफ्नो खेतबारी सम्हालेकी छे, तर मेरो त बाँझै रहने भयो। समाजले पनि मलाई नराम्रो सोच्ने भयो आमा।
पिर नलिन, अब तेरो जग्गा बाँझै होला भन्ने तँलाई पिर लाग्छ भने मान्छे लगाउला, त्यस्तो कुरामा तनाव लिनुहुन्न, तनाव नलि।
हुन्छ आमा, अब तपाईँ नै मसँग भएपछि किन तनाव लिनु?
नानी हो, तिमीहरूको पनि साह्रै अभागी कर्म रहेछ। सौतिनी आमा घरमा छिन् अनि कस्तो व्यवहार गर्छिन् त?
होइन, हामीलाई हाम्रो आमाले साह्रै राम्रो व्यवहार गर्नुहुन्छ, त्यस्तो नराम्रो व्यवहार केही गर्नुहुन्न।
खै त्यसको अनुहार बानी बेहोरा हेर्दाखेरि त खासै राम्रो गर्ला जस्तो लाग्दैन। त्यो पनि त्यही गीता देवीको छोरी हो। त्यो गीता देवीको बेहोरा नराम्रो भएरै त नि पहिलाको गाउँको घर जग्गाहरू सबै बेचेर यता हाम्रो गाउँतिर आएर बसेको अरे। धन्न हामीले चाहिँ तिनीहरूले जे जस्तो व्यवहार गरे पनि चुप लागि सहेरै बसेको छौँ। बानी व्यवहार त तिमीहरूको सौतेनी आमाको पनि राम्रो छैन अरे।
होइन, हामीलाई त आमाले एकदमै राम्रो व्यवहार गर्नुहुन्छ। हामीलाई त सौतेनी आमा जस्तो पनि लाग्दैन। उहाँले हामीलाई आफ्नै छोरीहरूलाई जस्तै गर्नुहुन्छ।
अनि अर्को कुरा दुवैजनाले कान खोलेर सुन, मैले तिमीहरूलाई कुटेको र गाली गरेको कुरा गाउँमा कसैलाई गरेर लगायो भने नि राम्रो हुने छैन।
सौतेनी आमा भए पनि हामीलाई त आफ्नै आमाले जस्तै व्यवहार गर्नुहुन्छ। आमाको न्यास्रो मेटाइदिनु भएको छ। काम पनि तिमीहरूले केही नगर, सबै म आफै गर्छु भनेर भन्नुहुन्छ। तर हामी पनि आमाले मात्रै काम गरेको हेरेर बस्न सक्दैनौँ, त्यही भएर हामी पनि अलिअलि काम सघाइदिन्छौँ। तर हामीले अलिअलि काम सघाउँदा पनि तिमीहरूले सघाउनु पर्दैन भन्नुहुन्छ।
ए, काम पनि नगर पो भन्छन् तिमीहरूको आमाले?
अँ। पहिला बहिनीले धुँदै थिए, अनि त्यसपछि मैले पानी लिएर आएर धोएको, हामी दुवैजना भएर धोएको।
ए धोको होइन त? त्यसो भए यहाँ यो के धोको यो? हँ, के धोको यो? क्या हेर, के धोको यो? राम्रोसँग तेरो आँखा फुटाएर हेरे, के धोको यो? हँ, के धोको? त पनि हेर, त पनि हेर, के धोको यो? हँ, के हो लुगा धोको ढङ्ग? यहाँ आइज, यहाँ यता बस। के धोको यो? के हो तेरो लुगा धोको ढङ्ग?
हाम्रो लुगा पनि उहाँ आफैले धोइदिनुहुन्छ। अझ बाहिर ल्याएर धोएको देख्नुभयो भनेदेखि त गाउँलेहरूले देखेर छोरीहरूलाई चाहिँ किन काम नलगाएको भन्छन् भनेर उहाँ आफै घर पछाडि लगेर धुनुहुन्छ।
अनि त्यस्तो माया गर्ने भए किन रुन्छौ त तिमीहरू?
यो त हर्षको आँसु हो नि, खुसीले झरेको। हामीलाई हाम्रो आमाले सानैमा छोडेर जानुभयो। उहाँ हाम्रो आमा बनेर आएदेखि हामीलाई आमाको न्यासो मेटाइदिनु भएको छ। अहिले त हामीलाई हाम्रो आमाको याद पनि आउँदैन। आफ्नै आमाको याद पनि मेटाइदिनु भएको छ, आफ्नै आमा जस्तै लाग्छ। त्यही भएर यो त हर्षको आँसु हो।
खै अहिले सुरु सुरुमा भएर हो कि पछि त राम्रो गरिदिन्न नि तिमीहरूको सौतेनी आमाले। तैपनि तिमीहरूलाई राम्रो व्यवहार गर्यो भने हामीलाई पनि राम्रो लाग्छ। हामीलाई उसको केही मतलब छैन, तिमीहरूलाई राम्रो गरिदियो भने भयो।
एकदमै राम्रो व्यवहार गर्नुभएको छ।
राम्रै कुरा गरे है यिनीहरूले, राम्रै कुरा गरे। यति पनि नगरेको भए त यिनीहरूलाई मैले मारिहाल्थेँ नि। मेरो के कुरा गर्दा रहेछन् भनेर यसो पछि लाएर बुझ्न आएको त जे होस् केटीहरूले राम्रै कुरा गरे।
बुढा आउनुभयो अनि पैसा बुझाउनु भयो त?
बुझेर आएँ पूजा।
ए त्यसो भए अब हजुर पनि थाकेर आउनु भयो होला, खानासाना खाउँ अनि फेरि खेतबारीमा काम गर्न जाउँ।
अह, अब यसरी भएन। उहाँ मानव दाई र पूजा दिदी बिहानदेखि खेतबारीमा गएर काम गर्नुहुन्छ। म यसरी नै बसिराखेँ भने त मेरो हालत पनि त्यही अस्मिताको जस्तै हुन्छ। त्यसैले मैले पनि कमाउनु पर्छ। अब त आफ्नै हात जगनाथ, अरूलाई बाँड्नुपर्छ भन्ने पनि छैन, साटासाट गर्नुपर्छ भन्ने पनि छैन। आफैले कमाउने हो, रमाउने हो, हिँड्ने हो, डुल्ने हो, सबै आफ्नै हो क्यारे। जानु पर्यो अब।
बल्ल भने त्यो बैङ्कको किस्ता बुझाइयो। त्यही बैङ्कको तनावले गर्दाखेरि घरमा समय दिएका पनि छैनौँ। अनि आमाले के भन्नुहुन्छ, बुहारीहरूले के भन्छन् त?
हजुरलाई केही पनि थाहा छैन, घरमा त सबैजना छुटिएर बसेका छन्।
छुट्टिएका छन् रे? को को छुट्टिएछन् फेरि?
अस्मिता र मीनाक्षी छुटिएछन्। आमा चाहिँ अस्मितासँग बस्ने रे, मीनाक्षी चाहिँ एक्लै बस्ने रे, उता एक्लै पकाएर खाने रे। खोइ फेरि मीनाक्षीलाई के देउता सेउता चढेको रे भन्ने कुरा नि सुनेको थिएँ।
हेर, जे जस्तो भए पनि तिनीहरू मान्छे ठिक छैनन्, तिनीहरूको नजिक हुने होइन। अब देउरानी त हुन् नि, अब भएर के गर्ने? हुन त एउटै घरमा बस्नुपर्छ, सँगै खानुपर्छ र बोल्नु पनि पर्छ, तर तिनीहरूको लैलैमा चाहिँ लाग्ने होइन।
त्यो त मलाई पनि राम्रोसँग थाहा छ नि हजुर, तिनीहरूको लैलैमा लागेर कहाँ हुन्छ र। हाम्रो त त्यति धेरै ऋण छ, जग्गा बैंकमा छ, उनीहरूलाई त ऋण छैन केही छैन। मान्छेलाई ऋण नभएपछि के चाहियो र? हाम्रो त ऋण छ, काम गरेर ऋण तिर्नुपर्छ। त्यही भएर म उनीहरूको लैलैमा कहिले पनि लाग्दिनँ।
अनि आमाले चाहिँ के भन्नुभयो त?
आजभोलि त म आमासँग बोल्न पनि बाँकी छैन, नजिक पनि परेकी छैन। आमाले त मलाई कहिले चाहिँ राम्रो सोच्नुहुन्छ र, जहिले पनि नराम्रै सोच्नुहुन्छ। अब उनीहरूलाई पो राम्रो सोच्नुहुन्छ, हामीलाई त कहिल्यै राम्रो सोच्नुहुन्न। जति राम्रो सोचे पनि नराम्रो मात्रै भइन्छ।
हेर, जे भए पनि अब जन्म दिने आमा हुन्, बोलायो भनेदेखि बोलिदेऊ, यदि बोलाएनन् भनेदेखि बोल्नु पर्दैन। खुरुखुरु आफ्नो काम गर्ने, आफ्नै कामतिर ध्यान दिने।
हुन्छ, अनि आज हामी कताको बारीमा जाने त? अब खाना खाइसकेपछि अध्यालेको बारीतिर जाने कि आफ्नै बारीमा जाने?
अब अध्यालिएको बारीतिर त खासै त्यस्तो केही पनि छैन, बरु आफ्नै बारीतिर जाउँ, त्यतै खेतीपातीको काम गरौँ।
हुन्छ।
ल खाना खाऊ।
सुना केटी हो, तिमीहरूले मेरो बारेमा गाउँको मान्छेसँग के कुरा गर्दा रहेछौ, कस्तो कुरा गर्दा रहेछौ भनेर म तिमीहरूको पछि पछि लागेको थिएँ। तिमीहरूले गाउँको आइमाईहरूसँग कुरा गरिरहेको सुने र एकदमै राम्रो कुरा गर्यौ। हो, एकदम ठिक छ। तिमीहरूले मेरो बारेमा यसरी नै बोल्नुपर्छ। तिमीहरूको सबै कुरा मैले सुनेको थिएँ। मेरो कान्छी आमाले त हामीलाई धेरै माया गर्नुहुन्छ, सबै काम आफैले गर्नुहुन्छ, हामीलाई केही गर्न दिनुहुन्न भन्दै थियो। हो, यसरी नै तिमीहरूले मेरो बारेमा मिलाई मिलाई भन्यौ भने तिमीहरू मसँग टिक्यौ, होइन भने तिमीहरूको खैरात छैन। यो कुरा चाहिँ तिमीहरूले दिमागमा राख, बुझ्यौ कि बुझेनौ?
बुझ्यौ मम्मी, हामीलाई एकचोटि सम्झाएपछि सधैँको लागि पुग्छ। हामी तपाईँको बारेमा कहिले पनि नराम्रो भन्दैनौँ।
ल ठिक छ, त्यसो भए आजको काम के त तिमीहरूको?
अब हजुरले जे भन्नुहुन्छ त्यही।
ल त्यसो भए आज हामी बारीमा गएर सागपात रोप्ने, अनि तिमीहरू चाहिँ दुवैजना गएर पँधेराबाट खुरु खुरु पानी ल्याएर बारी सबै भिजाउने।
म चाहिँ धनियाँ र सागको बेर्ना लिएर आउँछु, अनि त्यसपछि सबैजना भएर मिलेर रोप्ने।
मम्मी, उहाँ टाढा पँधेरोबाट पानी ल्याएर बारी भिजाउनु भन्दा पनि दुई चार दिन पछाडि आकाशबाट पानी पर्यो भने अनि त्यसपछि रोपौँला नि।
के रे बढी बोल्छस्? हँ, मलाई यसरी मुख मुखै लागेको मन पर्दैन। त्यो कुरा तैँले राम्रोसँग ध्यान दिएर सुन। बढी बोल्छस्, जा खुरुक्क पानी जा, गइहाल, त पनि जा, गइहाल। मुख मुखै लाग्दो रहेछन्। छिटो मुन्टिने घरमा, अरू पनि थुप्रै काम छ। त्यो अलमल गरेर बसिरह्यो भने मैले तिमीहरूलाई जानेको छु। अब देख्छौ तिमीहरूले।
ए दाइ दिदीहरू पनि आइ पो सक्नु भएको रहेछ।
यहाँ नआएर कहाँ जानु, आफ्नो खेतीपाती गर्नु परिहाल्यो।
तपाईँहरूलाई पनि थाहा छँदैछ दिदी, म र अस्मिता दिदी पनि छुट्टियो, आफ्नो काम गर्नु पर्यो भनेर। अब अस्मिता दिदी सँगसँगै त बसियो, कहिले यताको कुरा उता लगाउने, कहिले उताको कुरा यता लगाउने, झगडा पार्ने, कहिले फाटो ल्याउने। म यति सोझी मान्छेलाई पनि बिगारेँ नि तिनले। अब त म तपाईँहरूसँगै लाग्छु, तपाईँहरूले नै मलाई सम्झाउने बुझाउने गर्नुहोस् है। तपाईँहरू खेतबारीमा काम गर्न आउँदाखेरि मलाई पनि भन्नु, म पनि तपाईँहरूसँगै आउँछु, काम गर्छु। अब कहीँ कसो भ्याइयो भने म पनि तपाईँहरूलाई सहयोग गरौँला, तपाईँहरूले पनि भ्याएको बेलामा मलाई सहयोग गर्नु। अब त म तपाईँहरूसँगै लाग्छु, तपाईँहरूसँगै आएर काम गर्छु, त्यो अस्मितासँग त लाग्दिनँ।
हुन्छ।
ल दिदी, दाइ म गएँ ल।
ल ल।
मानव दाई, पूजा दिदी काम गर्न गए, मीनाक्षी पनि काम गर्न गई, म एक्लै घरमा। उनीहरू चाहिँ काम गर्ने, म चाहिँ काम नगर्ने। ओहो, यस्तो हालतले कहाँ हुन्छ, म त बर्बादै हुन्छु। यिनीहरू कमाउँछन्, धनी हुन्छन्, हेर्दा हेर्दै म यिनीहरूको अगाडि गरिब हुन्छु। ओहो, यस्तै पाराले हो भने त म डिप्रेसनमै जान्छु। बाध्यता र परिस्थितिले गर्दाखेरि केही समयको लागि यो छुच्ची सासूलाई पालेर बस्नु परेको छ। यसलाई पनि मिठो मिठो खानुपर्छ। मलाई केही कामै गर्न दिन्न। यसको स्याहार सुसार गर्दा गर्दै दिन बित्छ, केही कामै गर्न भ्याउँदिनँ। अब के गर्ने कसो गर्ने भनेर केही न केही आइडिया चाहिँ लगाउनै पर्छ मैले। फेरि तिनीहरूलाई जस्तो मलाई खेतबारीमा गएर काम गर्ने जाँगरै चल्दैन। अब म के गर्छु भनेदेखि आमालाई उचाल्छु। आमालाई उचालेर यिनीहरूलाई कामै गर्न दिन्न। यिनीहरूले काम गरेनन् भने बल्ल यिनीहरू पनि मेरै लेभलमा आउँछ। मैले यिनीहरूलाई काम गर्न दिनँ भने यिनीहरूले पैसा कमाउँदैन, धनी हुँदैन। अनि मैले मेरो आफ्नै आँखा अगाडि यिनीहरू धनी भएको अनि म आफै गरिब भएको कसरी हेर्न सक्छु? अह, म हेर्न सक्दिनँ। केही गर अस्मिता, केही गर, केही आइडिया लगा। आमा, आमा, एकछिन यहाँ बाहिर आउनु न।
के भयो?
आउनु न, बस्नु न आमा, यहाँ बस्नु न।
के भयो भन?
आमा, अब मैले पनि यताउति घरको काम सकिहालेँ। सुन्नु न, तपाईँ पनि यताउता गर्दाखेरि हात खुट्टा दुखेको होला, आउनु म हजुरको खुट्टा मालिस गरिदिन्छु।
ए पर्दैन, दुखाएको छैन मलाई। छि छि छि, पर्दैन भनेको।
आउनु न के आमा, आउनु आउनु न आमा, आउनु आउनु आमा,
तेरिका पर्दैन पर्दैन भनेको। ले ले ले, यसलाई पनि बेला न कुबेला के जाँगर चल्दो रहेछ।
यत्तिकै के बस्नु भनेर के आमा, ल्याउनु न खुट्टा। आमा सुन्नु न, दाइ दिदी काममा जान्छन्, आफ्नै कमाउँछन् ल्याउँछन्। अहिले त हेर्दा हेर्दै मीनाक्षी पनि आफ्नै काम गर्न थाली। हामीसँग अनेकौँ बहाना बनाएर छुट्टिएर काम गर्न थाली। अब त्यसमा सागसब्जी रोप्छन्, फलाउँछन्, बेच्छन् अनि धनी हुन्छन्। म चाहिँ यही घरमै बस्यो, यता वरपर काम गऱ्यो, यही घरमै गुम्सिने भयो आमा। पैसा आउने कामै गर्न पाइनँ। हेर्नु न, अलिक पछिदेखि त उनीहरूको बारीभरि हराभरा अन्न उब्जनी हुन्छ। मलाई त साह्रै पिर पर्न थालिसक्यो आमा। म पनि काम गर्न जान सक्थेँ, हात खुट्टा सग्लै थियो। फेरि म काममा गएँ भनेदेखि तपाईँ एक्लै हुनुहुन्छ, के गर्ने आमा?
के के गर्ने नि? तैँले केही काम पनि गर्नु पर्दैन र तँ कहीँ जानु पनि पर्दैन। अब तिनीहरूले त्यति जाबो नाथे जग्गामा काम गरेर केही हुनेवाला छैन। खेतबारीमा काम गरेर कोही पनि धनी हुनेवाला छैन। अब धनी हुने भए भएको जग्गा जमिन बेचेर को विदेशतिर हुतिन्थे? हेर, त्यो खेतीपाती गर्दा जति पैसा लाग्छ नि त्यति पैसा त उब्जेको अन्न बेच्दा पनि उठ्दैन। बेकारको काहीँ नभएको दुःख बिसाउनु मात्रै हो।
होइन नि आमा, जे भए पनि उनीहरूले तरकारी सरकारी फलाउँछन्, खान्छन्। अब हामीलाई त्यही तरकारी किन्नको लागि कति धेरै पैसा जान्छ। खुरु खुरु पैसा गएको थाहा नै हुँदैन। त्यो पैसा त बच्छ नि आमा।
त्यो त हो, तर त नआत्ती, आत्तिनु पर्दैन। ल भाइ बस।
तर यहाँ कुरा कस्तो भयो भनेदेखि नि, उनीहरू चाहिँ काममा जाने, म चाहिँ घरमा बस्ने, उनीहरूको घर कुर्दिने, गाईबस्तु हेरिदिने जस्तो भयो कि।
तैँले ठिक भनिस्, तिनीहरूको घर व्यर्थै हामीले किन कुरिदिने हो? हेर, तिनीहरूले छुट्टै पकाएर खाए पनि जतासुकै गए पनि घर त एउटै हो, फर्केर त यहीँ आउनुपर्छ तिनीहरूलाई। ए बाबा, हामी यसरी घर ढुकेर कुरेर बस्न तिनीहरूको नोकर नोकर्नी हो र भने। त्यही भएर यसो गरौँ, जा ताल्चा साल्चो लिएर आइज, हामी पनि घरमा ताल्चा मारेर हिँड्यौँ गाउँतिर डुल्न। अनि हेरौँला खेतमा काम गरेर फर्केर आएपछि खाजा कहाँ बसेर खाँदा रहेछन्, कसरी घरभित्र छिर्दा रहेछन्, हेर्छु म पनि। कमसेकम एउटै घरमा बसेपछि हिँड्ने बेलामा लौ है आमा, हामी काममा जान लाग्छौँ, तपाईँहरू घरमा हुनुहुन्छ, यसो घरको हेरविचार गरिदिनु है भनेर गएको भए पनि कति चित्त बुझ्थ्यो। केही पनि नभनिकन हिँड्न। हामी चाहिँ तिनीहरूको घर कुरेर बस्ने नोकर नोकर्नी हो, अनि उनीहरू चाहिँ खुरुक्क काम गर्न जाने। खोइ जा त, साँचो ताल्चो लिएर आइज, जा न, लगा न। ल अब गाउँतिर यसो डुल्न जाउँ, गाउँमा के भइरहेको छ बुझ्न नि पाइन्छ, खुट्टा पनि तन्किन्छ, डुल्या जस्तो पनि हुन्छ। ल।
जाऊ।
माता लु तिमीलाई
पर्दैन, छोरीहरूलाई नपुग्ला फेरि।
हेत्तेरिका पुग्छ के? छोरी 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 भन्दा भन्दा मेरो त दिमागै खराब गरिसक्यौ तिमीले।
त्यस्तो भन्न खोज्यो होइन के ममता?
मैले त छोरीहरूलाई पुग्छ कि पुग्दैन भनेर सोधेको मात्रै हो।
नपुगे पकाएर खान्छन्, घरमा चामल छँदैछ, के चिन्ता गरेको? तिमी धेरै छोरी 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 नभन है। तिमी त आजकल यो दुईटा छोरीहरू भइकन त मलाई त माया गर्दैनौ, खै त बिहे गरेपछि त माया गर्न छोड्यौ। हामी छोरी मान्छेहरूको पनि बेग्लै चाहना हुन्छ, आफ्नो श्रीमानले आफूलाई मात्रै माया गरोस् भन्ने। तिमीहरू नपाउन्जेल चाहिँ के के न माया गरेको जस्तो गर्ने, अनि जब घरमा ल्याइसकेपछि चाहिँ नोकर्नी जस्तो गर्ने।
त्यस्तो होइन कि ममता, मैले त्यस्तो भन्न खोजेको होइन। तिमी पनि खालि उल्टो उल्टो सोच्न मात्रै थाल्यौ आजकल।
तिमी चुप्प लाएर खाना खाऊ अनि कहाँ जानुपर्ने हो जाऊ, यहाँ मलाई कराएर नबस। कच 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 कच। ऐ रुबिना सुबिना, आ भित्र खाना खाना। यहाँ भात छ, दुईजना दिदीबहिनी बाँडेर खाने। अनि भाँडासाँडा मान्ने नि।
सुबिना, भात त थोरै छ, एकजनालाई मात्रै पुग्छ, दुईजना मात्रै कसले खाने?
के गर्नु त दिदी, सौतिनी आमा भनेको सौतिनी आमा नै हुँदो रहेछ। अब ठुलो स्वरले बोल्यो भने अहिले फेरि सुन्छिन्, चुप्प लाएर जति छ त्यति बाँडेर खाऊँ।
हुन्छ, अब यति खाना बाँडेर खाउँ, नपुगे पकाएर खाउँला।
फेरि पकाएर खायो भने त सौतिनी आमाले मारिहाल्छिन् नि। कहाँ त्यसरी पकाएर खानु, तँलाई सौतिनी आमाको बानी थाहा छँदैछ नि।
दालमा पनि नुन लागेको छैन, तरकारीमा पनि पानी हालेर राख्दैछन्। उनीहरूले चाहिँ मिठो खाए, हामीलाई चाहिँ यस्तो राख्दैछन्।
भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु। छुच्ची